कोही मलमा पर्छन् हैन, कोही मार्केटहरूमा पर्छन्, कोही ब्याङ्कहरूमा पर्छन् है, कोही कन्स्ट्रक्सनहरूमा पर्छन्, कोही हस्पिटलहरूमा पर्छ। र तपाईहरू पनि यसरी अबुधाबी PSBD सेक्युरिटीमा आउन सक्नुहुन्छ। र कसरी गर्ने, के के गर्नु पर्दछ र के के कुराको खाँचो पर्दछ, मैले चाहिँ तपाईहरूलाई सुरुदेखि अन्त्यसम्म, यहाँ आउँदैसम्म, यहाँ आएर के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरूलाई बताउँदैछु। हेलो साथीहरू, तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security भ्लगमा। आज मैले विशेष गरी नयाँ साथीहरू जो नेपालबाट PSBD security गार्डमा UAE मा आउने इच्छा गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई टार्गेट गरेर यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरू पनि सम्पूर्ण जानकारी जान्ने इच्छा गर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनुहोला। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि एउटा सब्स्क्राइब गर्न नबिर्सिनुहोला, ताकि यस्तै सेक्युरिटी सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू तपाईहरूको माझमा ल्याउने गर्दछु। तपाईहरूलाई पनि खुल्दुली लाग्न सक्छ, कसरी जाने, PSBD सेक्युरिटीमा कसरी काम गर्ने, कसरी एप्लाई गर्ने र के के गर्नु पर्दछ। यस्तै खुल्दुली मलाई पनि भएको थियो साथीहरू। यस्तै खुल्दुली मेटाउन मेरो अनुभवबाट तपाईहरूलाई मैले यो भिडियोमा बताउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म साथ दिनुहोला है साथीहरू। र साथीहरू, मैले पनि आफैले सबै कुरो प्रोसेस गरेर म अबुधाबी सेक्युरिटीमा आएको छु र तपाईहरू पनि यसरी अबुधाबी PSBD सेक्युरिटीमा आउन सक्नुहुन्छ। र कसरी गर्ने, के के गर्नु पर्दछ र के के कुराको खाँचो पर्दछ, मैले चाहिँ तपाईहरूलाई सुरुदेखि अन्त्यसम्म, यहाँ आउँदैसम्म, यहाँ आएर के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरूलाई बताउँदैछु। त साथीहरू, ध्यान दिएर सुन्नुहोला, यो भिडियो तपाईहरूलाई एकदमै लाभदायक अनि कामको हुन सक्छ। त साथीहरू, सुरुमा एप्लाई गर्दा तपाईहरूले के गर्नुहोला भन्दा, तपाईहरूसँग यदि एक्सपिरियन्स सर्टिफिकेट छैन भने त्यो म पछि बताउनेछु, त्यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरूसँग के हुनुपर्छ भने, के हुन जरुरी छ भने, तपाईहरूसँग आफ्नो स्कुलको सर्टिफिकेट, 10 पासको सर्टिफिकेट वा 12 पासको सर्टिफिकेट तपाईहरूसँग हुनुपर्दछ, पास भएको है साथीहरू। र तपाईहरूले अनि आफ्नो पासपोर्ट, भ्यालिड पासपोर्ट तपाईहरूसँग हुनुपर्छ। यो दुईटा चिज एकदमै इम्पोर्टेन्ट छ है। र तपाईहरूसँग सेक्युरिटी काम गरेको, तपाईहरू पुलिस हुनुहुन्छ, आर्मीमा काम गरेको हुनुहुन्छ अथवा नेपालमा सेक्युरिटी ट्रेनिङ, सेक्युरिटी सम्बन्धी विदेशमा कतै गरेको हुनुहुन्छ भने त्यो 2 वर्षको एक्सपिरियन्स सर्टिफिकेट तपाईहरूलाई एकदमै खाँचो पर्दछ है। यो तीन कुरा चाहिँ तपाईहरूले तीनवटा कुरा आजै तयारी गर्नुहोस् यदि तपाई विदेशमा एप्लाई गर्ने, सेक्युरिटी गार्डमा एप्लाई गर्ने इच्छा गर्दै हुनुहुन्छ भने। र तपाईले यो तीनवटा कुरा तयार गरिराख्नुभयो भने अब चाहिँ कहाँ एप्लाई गर्ने, कसरी गर्ने भन्ने विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। साथीहरू, तपाईहरू नआत्तिनुहोस्, नआत्तिकन यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, तपाईहरूले सबै कुरो थाहा पाउनुहुन्छ। अब तपाईले तीनवटा कुरा चाहिँ तयारी गर्नुभयो। तीनवटा कुरा तयारी गरिसकेपछि तपाई अब मेन पावर कन्सल्टेन्सीमा तपाई जानुपर्ने हुन्छ। सबैभन्दा पहिला म तपाईहरूलाई के सल्लाह दिन्छु भने तपाईले पत्रिका हेर्ने बानी गर्नुहोस् है। न्युजहरू, अहिले त मिडियाहरू धेरै छन् हैन। कतिपय यहाँ साथीहरू तपाईको टिकटक हेरेर, टिकटकमा एडभर्टाइज हेरेर आएका छन् हैन। कतिपय साथीहरू पत्रिका हेरेर आएको छन्, कतिपय साथीहरू फेसबुकको माध्यमबाट थाहा पाएर आएको छन्। एनिवे, केही पनि होस्, तर म चाहिँ पत्रिका, कान्तिपुर पत्रिकाको त्यो एडभर्टाइज सेन्टरबाट भेकेन्सी आउँदैछ, भेकेन्सी खुलेको छ अनि इन्टरभ्यू हुँदैछ भन्ने त्यो एडभर्टाइज हेरेर म आएको हुँ। त्यही भएर मैले त्यही अनुसार तपाईहरूलाई सल्लाह दिँदैछु। पत्रिका हेर्ने बानी गर्नुहोस्, मिडियाहरू हेर्ने बानी गर्नुहोस् र तपाईको यस्तै भिडियोहरूबाट पनि कतिपयले इन्टरभ्यू आएको, भ्याकेन्सी गएको कुराहरू बताउँछन्। त्यो कुराहरूमा तपाईँले चासो दिनुहोस्। सबैभन्दा पहिलो कुरो त तपाईँले आफ्नो हातमा भएको मोबाइलमा अनि त्यस्तो कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। अनि पत्रिका हेर्ने बानी गर्नुहोस्। बिहान बिहान पत्रिका आउँछ हैन, चिया पसलहरूमा, दोकानहरूमा, किराना पसलहरूमा तपाईँ जानुहोस् अनि हेर्नुहोस्, पत्रिका हेर्नुहोस्। अनि त्यो एडभर्टाइज सेन्टरमा गएर कुन कुन विदेशको लागि कुन कुन काममा कहाँ कहाँको लागि आएको छ भनेर तपाईँले हेर्नुहोस्, त्यहाँ दिइएको हुन्छ। अनि त्यो हेरिसकेपछि तपाईँले अब त्यो भेटाउनु भयो, भेटाउनु भएपछि कुन मेन पावरमा आएको छ, कुन ठाउँमा आएको छ भन्ने कुरो सबै त्यहाँ दिएको हुन्छ। तपाईँलाई कन्ट्याक्ट नम्बर अनि ठाउँसम्म तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अनि तपाईँलाई पाइपर्ने ठाउँको मोबाइल नम्बर त्यहाँ दिएको हुन्छ। त्यो मोबाइल नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसकेपछि तपाईँले सोध्नुहोस्, यस्तो यस्तो रहेछ, इन्टरभ्यू आउँदै रहेछ सेक्युरिटी गार्डको लागि, अनि कहाँ सम्पर्क गर्नुपर्ने, कहिले हो इन्टरभ्यू हैन, प्री इन्टरभ्यू कहिले हो, सम्पूर्ण जानकारी तपाईँले लिनुहोस् मेन पावरमा जानुभन्दा पहिला है। अनि त्यसो भइसकेपछि तपाईँलाई सम्पूर्ण जानकारी उहाँहरूले दिनुहुन्छ। दिइसकेपछि अब इन्टरभ्यू कहिले हो हैन, त्यो सबै कुरा प्राप्त भइसकेपछि तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि इन्टरभ्यूको लागि तयारी गर्नुहोस्। मलाई चाहिँ त्यति बेला इन्टरभ्यूमा के गर्छ, पिएसबिडी सेक्युरिटीमा के हुन्छ, कस्तो क्वेसनहरू आउँछ, इक्जाम हुन्छ रे, के गर्नुपर्छ रे भन्ने मलाई पनि केही थाहा थिएन है साथीहरू। भला मैले पहिला यहाँ आउनुभन्दा पहिला पनि सेक्युरिटी कामहरू गरेको थिएँ हैन, सेक्युरिटी सम्बन्धी, तर यहाँ चाहिँ एकदम अलिकति डिफरेन्स छ है। यहाँ चाहिँ पिएसबिडी सेक्युरिटीमा तालिमहरू दिनुपर्छ, ट्रेनिङ हुन्छ, पढाइ हुन्छ हैन, इक्जाम हुन्छ, हरेक कुरो हुन्छ है साथीहरू। त्यो पास नभइकन तपाईँले सेक्युरिटी गार्डमा काम गर्न पाउनुहुन्न। त साथीहरू मैले के गरेको थिएँ भने एकजना यहाँ पिएसबिडी सेक्युरिटीमा काम गर्ने साथी हुनुहुन्थ्यो, उहाँ एकदमै मिल्ने साथी हो। उहाँले मलाई चाहिँ त्यो पिएसबिडी सम्बन्धी क्वेसनहरू मलाई उपलब्ध गराउनु भएको थियो भिडियो मार्फत हैन, भोइस मार्फत, यस्तो यस्तो क्वेसन आउँछ यो हेर्नु भन्नुभयो है। त्यो हेरेपछि त म त दङ्गै परेँ। मैले गरेको सेक्युरिटीहरूमा त यस्तो थिएन, मलाई त केही थाहा नरहेछ हैन। भला प्र्याक्टिकलहरू गरिन्थ्यो होला, सेक्युरिटीमा काम गर्ने त त्यही हो, तर चाहिँ इक्जाममा सोधिने क्वेसनहरू हेर्दाखेरि म त जिरो रहेछु है, जिरै रहेछु। अनि मैले त्यो क्वेसनहरू हेर्दा हेर्दा गरेँ, अलिअलि घोक्न थालेँ। घोक्न थालेपछि त्यस्तै क्वेसनहरू यहाँ पनि आउने रहेछ, त्यस्तै त्यस्तै टाइपको। अरू बाँकी कुरो त यहाँ आएपछि सबै सिकिन्छ है साथीहरू, नआत्तिनु होला। कोही अरू सेक्युरिटी साथीहरू छ भने तपाईँले सोधेर क्वेसनहरू कस्तो आउँछ भनेर के के हुन्छ सोध्न सक्नुहुन्छ। र तपाईँहरू कोही साथीहरू यहाँ छैन अथवा भने केही डराउनु पर्दैन, मेरो भिडियोमा जानुहोस्, यो भिडियोमा क्वेसनहरू कस्तो आउँछ भनेर मैले तीनवटा पार्ट 3 सम्म मैले भिडियोहरू बनाएको छु, तपाईँहरूले हेरेर सिक्न सक्नुहुन्छ। एकदमै त्यस्तै क्वेसनहरू हो, कतिपय कुराहरू त्यही मैले तपाईँहरूलाई दिएको क्वेसनहरूबाट नै सोध्छ। तपाईँहरूले त्यो जान्नुभयो भने तपाईँहरूले 30-40 वटा क्वेसन त्यही हल गर्न सक्नुहुन्छ त्यो सिकेर। अनि फेरि म उतै गएँ प्रोसेस सम्बन्धी। इन्टरभ्यू आउँछ, इन्टरभ्यू तोकिसकेपछि तपाईँहरूले केही गर्नु पर्दैन, त्यहाँ एजेन्सी मेन पावरहरूले, त्यहाँ एजेन्टहरूले तपाईँहरूलाई इन्टरभ्यू गर्ने ठाउँमा लानुहुन्छ, तपाईँहरूको डकुमेन्टहरू लिएर होइन, सिभी लिएर। अनि मैले पहिला बताउन बिर्सेँ, तीनवटा डकुमेन्ट्सहरू, एउटा स्कुल सर्टिफिकेट, एउटा एक्सपिरियन्स सर्टिफिकेट, एउटा पासपोर्ट र साथमा एउटा सिभी हुनुपर्छ है। सिभी बनाउनुहोस्, नर्मल सिभी। अनि त्यो बनाइसकेपछि उहाँहरूले इन्टरभ्यू गर्ने ठाउँमा लानुहुन्छ। इन्टरभ्यू दिन अगाडि तपाईँले केही इन्टरभ्यूमा सोधिने क्वेसनहरू होइन अन्दाज गरेर यस्तो सोध्छ है भन्ने एउटा अन्दाज गरेर यस्तो त्यो क्वेसनहरूमा तपाईँले तयारी गर्नुहोस्। अनि फिजिकल तयारी साथै मेन्टल तयारी तपाईँहरूले गर्नुपर्ने हुन्छ। फिजिकल तयारी भन्नाले एकदमै फिजिकल गर्ने होइन कि तपाईँको ग्रुमिङहरू सबै मैले भिडियोमा बारम्बार भनिरहेको छु। तपाईँको कपाल कटिङ, हेयर कटिङदेखि लिएर होइन, टक्क ड्रेसअप कस्तो लगाउने होइन, सेक्युरिटी सम्बन्धी कस्तो भएर जाने, अलि टिकटक भएर जानुपर्छ है साथीहरू। त्यो तयारी गर्नुहोस् पहिला। अनि नङहरू झुत्रे झाम्रे त्यस्तो होइन, कपाल पालेको भएर नजानुहोस् तपाईँहरू, अनि अलिकति टक्क भएर होइन जानुहोस्। अनि त्यो गरिसकेपछि तपाईँहरूले अनि मेन्टल तयारी भनेको तकरिबन सोधिने क्वेसनहरू, इन्टरभ्युअरले कसरी सोध्छ, के के सोध्छ भन्ने प्रश्नहरूमा तपाईँहरू चाहिँ तयारी हुनुहोस् है। मैले यो भिडियोमा मेरो च्यानलमा राखिएको छु, त्यो भिडियोहरू कसरी तयारी हुने भन्ने सम्बन्धी पनि राखिदिएको छु। तपाईँहरूले त्यो भिडियोमा भिजिट गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सम्भवतः सोधिने क्वेसनहरू के हो भने सेक्युरिटी भनेको के हो, सेक्युरिटीले के काम गर्नुपर्छ, अनि तिम्रो नाम के हो, कति वर्षको एक्सपिरियन्स छ, कुन ठाउँमा काम गरेको हो, अनि सेक्युरिटी भित्र चाहिँ फायर फाइटिङ भनेको के हो, फायरको प्रकारहरू के के हुन् होइन, त्यो फायरको प्रकारहरू तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। मैले भिडियोहरूमा बारम्बार बताइरहेको छु फायरको प्रकारहरू र ती के के हुन् भनेर तपाईँहरूले त्यो भिडियोमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले इन्टरभ्यू दिइसकेपछि तपाईँ यदि पास हुनुभयो भने तपाईँले आफ्नो पासपोर्टहरू बुझाउनु पर्ने हुन्छ है। पासपोर्टहरू बुझाउनु पर्ने, डकुमेन्टहरू बुझाउनु पर्ने, फोटोहरू दिनुपर्ने सबै गरिसकेपछि तपाईँले उता भिजा वेटिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूको भिजा आउँदाखेरि, वर्क पर्मिट आउँदाखेरि होइन, एग्रिमेन्ट पेपर छोडिदिनुहोस्। तपाईँहरूको एग्रिमेन्टमा चाहिँ हाम्रो बेसिक 2000 सेक्युरिटीको, हरेक सेक्युरिटीको बेसिक 2000 भनेर एग्रिमेन्ट हुन्छ। 8 घन्टा ड्युटी, खाना छैन, बस्न छ भनेर एग्रिमेन्ट भएको हुन्छ। बस्न, ट्रान्सपोर्टेसन अनि 2000 स्यालेरी भनेर 26 दिनको 8 घन्टा उनीहरूले 2000 हुन्छ भनेर हाम्रो एग्रिमेन्ट हुन्छ। तर तपाईँहरू नआत्तिनुहोस्, 2000 भने पनि यहाँ आएर तपाईँहरूले गर्नुपर्ने 12 घन्टा हो र 26 दिन ओभर गर्यो भने त्यही कति दिन बढी गर्छ त्यो अनुसार तपाईँहरूले स्यालेरी पाउनुहुन्छ। त्यो चाहिँ पछिको कुरा, पहिला चाहिँ यो अगाडिको कुरा तपाईँहरूले सक्दै जानुहोस् है। पास भयो, पास भइसकेपछि तपाईँहरू भिजा वेटिङमा हुन्छ। हुनसक्छ कम्पनीले छिटो गर्यो भने तपाईँहरूको भिजा 1 महिनाभित्रमा झर्न सक्छ, 1 महिना हाराहारी 2 महिनाभित्र तपाईँहरूको काम पुरा हुन सक्छ। इन केस कम्पनी कुनै कुरामा अड्केको छ भने तपाईँहरूको 3-4 महिना पनि लाग्न सक्छ। तपाईँहरू नआत्तिनुहोस्। पिएसबिडी सेक्युरिटीमा तपाईँ योग्य हुनुहुन्छ भने केही गाह्रो छैन है आउनको लागि। तपाईँ ढुक्क भएर बस्नुहोस्, एप्लाई गर्नुहोस्, मजाले आउन सक्छ। अब तपाईँको भिजा आयो, भिजा आउँदाखेरि तपाईँ अब विदेशमा आउनु पर्यो है। विदेशमा आउँदाखेरि तपाईँहरूले के के ल्याउनु पर्यो भन्दा पहिला कुरो अब त्यसको लागि त डकुमेन्टहरू एटेस्टेसन भेरिफिकेसन गर्नुको लागि तपाईँहरूलाई मेन पावरले बताएको हुन्छ कहाँ कहाँ जाने, परराष्ट्रमा जाने, शिक्षा मन्त्रालय जाने होइन, 3-4 ठाउँमा जानुपर्छ काठमाडौँ। सबै कुरो हाम्रो डकुमेन्ट भेरिफिकेसन, एसएलसीको सर्टिफिकेट वा प्लस टूको सर्टिफिकेट भेरिफिकेसन गर्नुको लागि तपाईँहरू 3-4 ठाउँमा जानु, परराष्ट्र, शिक्षा मन्त्रालय अनि युएई एम्बेसी, त्यहाँ गएर तपाईँको 5-7 हजार खर्च हुन्छ। तपाईँहरूले त्यो गर्नुपर्ने हुन्छ। त्यो मेन पावरले सबै कुरो सम्झाइ बुझाइ तपाईँहरूलाई गर्छ है। तपाईँहरू आउनुभन्दा अगाडि, यहाँ युएई फ्लाइट हुनुभन्दा अगाडि सबै कुरो उनीहरूले गरिदिन्छ, तपाईँहरू आत्तिनु पर्दैन। अनि अब तपाईँहरू भिजा ल्याएर, भिजा आयो अनि तपाईँहरू अब फ्लाइट हुने बेला भयो भने तपाईँहरूले के के कुराहरू नर्मल्ली बोक्नुपर्छ त भन्दा अब तपाईँहरूले बोक्नुपर्ने कुरो भनेको युएईमा गर्मी मात्रै हुँदैन, जाडो पनि एकदमै हुन्छ है साथीहरू। जाडो भयङ्कर जाडो हुन्छ। अहिले जाडो चलिरहेको छ, म ज्याकेट लगाएको छु, भित्र पनि एकदम तातो कपडाहरू छ।
है। यो समय भनेको जाडोको समय हो। तपाईहरू चाहिँ आउँदाखेरि एकदम तातो ज्याकेट ल्याउनु होला। ठिकै छ, गर्मीमा आउनुभयो तर पनि आएर राख्न मिल्छ, लगेजमा राखेर पछि लगाउन मिल्छ। सकेसम्म सेक्युरिटीले लगाउने भने कालो ज्याकेट हो, त्यो भएर कालो ज्याकेट ल्याउनु होला। अनि कालो जुत्ता तपाईहरूले ल्याउनु होला। हाम्रो सेक्युरिटीमा चाहिँ कालो जुत्ता दिँदैन कम्पनीले, तर तपाईहरूले नेपालबाट ल्याउनु होला। अनि पाइन्ट, कालो पाइन्ट सेक्युरिटीले लगाउने भनेको कालो पाइन्ट हो। नेपालबाट बलियो कालो पाइन्ट 2-3 जोर, 2 जोर जति ल्याउनु होला, 3 जोर परेन, 1 जोर 2 जोर यहीँ कम्पनीले पनि दिन्छ, त्यो अलि कच्चा हुन्छ, त्यो भएर पक्का पाइन्ट, आरामदायी पाइन्ट तपाईँहरूले ल्याउनु होला। अनि माथिको सर्ट त अब हामीले ल्याउने कुरो भएन हैन, कम्पनीको लोगो हुन्छ, हरेक कुरो लेखेको हुन्छ हैन, त्यो चाहिँ कम्पनीले नै दिन्छ र त्यो तपाईहरूले ल्याउनु परेन। अनि तातो टोपीहरू हैन, तातो जाडोमा लाउने टोपीहरू ल्याउनु होला। अनि यो सियो धाओ अनि नर्मल साबुनहरू हैन, साबुन त यहीँ पाइन्छ, नर्मल कुराहरू, किन भन्दा सुरुमा आउँदाखेरि हामीसँग पैसा हुँदैन, गाह्रो हुन्छ हैन, अनि त्यो नर्मल कुराहरू बोकेर ल्याउनु होला। अनि तपाईहरूले बोक्न नहुने कुरो कुनै पनि लागु पदार्थहरू तपाईहरूले नबोक्नु होला, त्यो चाहिँ 0% बोक्दै नबोक्नु होला है, कसैको पनि र आफ्नो पनि त्यस्तो लागु पदार्थहरू, मादक पदार्थहरू तपाईहरूले नबोक्नु होला, किनभने त्यो चाहिँ एकदमै स्ट्रिक्टली यो ऊ चाहिँ त्यो चाहिँ एकदमै स्ट्रिक्ट गरे छ यहाँ, त्यो चाहिँ गर्नै हुँदैन है, तपाईँले त्यस्तोहरू नबोक्नु होला। अनि सुकुटीहरू ल्याउनुहुन्छ गुन्द्रो, धेरै नल्याउनु होला, थोरै थोरै तपाईँहरूले थोरै थोरै ल्याउनु होला है। अनि यहाँ आउनुभयो, ए दोस्रो इम्पोर्टेन्ट कुरो छुटेछ, तपाईँहरूले चाहिँ पैसा साटेर ल्याउनु होला। तपाईँहरूले 500 दिरामदेखि 800 दिराम तपाईँहरूले नेपालमै पैसा साटेर ल्याउनु होला, यहाँ आएर दुःख पाइन्छ है। हाम्रो कम्पनीमा 200 दिराम आएर डकुमेन्ट बुझाउँदा डकुमेन्टसँगै दिनुपर्छ। यहाँ आएर पनि तपाईँहरूले आफ्नो सर्टिफिकेट, स्कुलको सर्टिफिकेट चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ एम्बेसीमा, त्यही भएर तपाईँहरूले 200 दिराम यहीँ दिनुपर्छ। तपाईँहरूले 500 ल्याउनु भने 200 चोखो गयो ह्यान्ड क्यास, अनि 300 बाँकी रह्यो। 300ले कहिले ड्युटी लाउने हो, कहिलेसम्म खाने हो, त्यो अनुसार तपाईँहरूले तकरिबन 800सम्म ल्याउनु भयो भने 500 बाँकी रहन्छ, 500-600, अनि 200 यता दिए पनि आफूसँग 500-600 1-2 महिना नर्मल तपाईँहरू चल्न सक्नुहुन्छ है। अनि त्यसपछि यहाँ आउनुभयो, यहाँ आएपछि डकुमेन्टहरू दिनुपर्छ है। डकुमेन्ट दिएपछि यहाँ आएपछि तपाईँहरूको टेन्सनै सकियो कि कम्पनीले बोलाउँछ टाइममा, त्यो टाइममा आफू पुग्दिने हो, बास के के चाहिन्छ भन्छ त्यो दिने हो, त्यति नै हो तपाईँहरूको काम है यहाँ आइसकेपछि। अनि यहाँ आइसकेपछि सबै कुरो कम्पनीले नै प्रोसेस गर्छ। तपाईँहरूको यहाँ आएर मेडिकल जाने होइन, भिजाको लागि मेडिकल जाने, मेडिकल गएपछि अनि तपाईँहरूको फिङ्गर प्रिन्ट जाने होइन, फिङ्गर प्रिन्ट गएपछि तपाईँहरूको के अरे सेक्युरिटीको इक्जाम दिने, कहिलेबाट ट्रेनिङ सुरु गर्ने भन्ने कुरो सबै कम्पनीले तपाईँहरूलाई टाइम टाइममा इन्फर्म गर्छ। तयारी हुने भनेर फोन गर्छ अथवा रुम रुममा आएर गर्छ है। तपाईँहरूको आएपछि यहाँ रुम क्याम्पसले तपाईँहरूलाई रिसिभ गर्छ, अनि क्याम्पमा लगेपछि क्याम्पसले तपाईँहरूको कहाँ कहाँ बस्ने, कुन कुन रुममा जाने, कुन बिल्डिङमा जाने भनेर सबै यहाँ ओढ्ने ओछ्याउनेदेखि लिएर सबै कुरो दिन्छ तपाईँहरूलाई। अनि ड्रेस युनिफर्महरू उसको भोलिपल्ट पर्सिपल्टबाट दिन्छ है। सबै कुरो यो भ्याएपछि तपाईँहरूले ट्रेनिङ कहिलेबाट गर्ने भन्ने उनीहरूको स्याडुल हुन्छ, त्यो स्याडुल अनुसार तपाईँहरूलाई टाइम दिएको हुन्छ, त्यो टाइममा चाहिँ तपाईँहरू पुग्नुपर्ने हुन्छ र तपाईँहरूले ट्रेनिङ गर्नुपर्ने हुन्छ। ट्रेनिङ गर्दाखेरि एकदमै अनुशासित हुनुपर्छ साथीहरू है। नेपालमा इक्जाम दिएको भन्दा एकदमै अनुशासित हुनुपर्छ। नेपालमा स्कुलको इक्जाम दिए जस्तो हुँदैन, यता चलबल केही गर्नु हुँदैन। अनि पढाइमा एकदमै त्यो ट्रेनिङ अवधिभरि तपाईँहरू एकदमै त्यो आर्मीको ट्रेनिङ जस्तो हो, एकदमै होसियारी साथ अनुशासित भएर तपाईहरुले ट्रेनिङ गर्नुपर्ने हुन्छ। तपाईहरुलाई क्लास गर्छ, पढाउँछ पहिला है, नयाँहरूलाई 6-7 दिन लाग्छ, अनि तपाईहरुलाई पहिला पढाउँछ, अनि फिजिकलहरू गराउँछ है, रनिङहरू। अहिले त पहिला एकदमै गाह्रो थियो, अहिले चाहिँ एकदमै सजिलो छ है। पहिला चाहिँ रनिङ पुरा राउन्ड लगाउने थियो, ल्याब लगाउनु थियो, 6 ल्याब लगाउनु पर्थ्यो होइन, 100 राउन्डको। अनि उकाली ओह्राली सबै फड्किने जम्पहरू, नाग्नेहरू होइन, सुत्नेहरू सबै थियो, एकदमै गाह्रो थियो। अहिले चाहिँ बिप टेस्ट हो, तपाईँहरूको एज वाइज, एज कति छ त्यो अनुसारको बिप टेस्ट तपाईँले गर्नुपर्छ। ट्याङ्ग घन्टी बज्छ, बेल बज्छ, दौड्दै उता जाने, रोकिने हो। ट्याङ्ग बज्छ, फेरि दौड्दै आउने हो, यता आउने हो, रोकिने हो, फेरि अर्को बज्छ, उता जाने। त्यो गरेर कति ल्याप हान्छ त्यो एज अनुसार तपाईँहरूलाई हानाउँछ, गराउँछ। त्यो भएपछि तपाईँहरूले नर्मल तपाईँहरूको फर्स्ट एड सिकाउँछ है, फायर फाइटिङ सिकाउँछ, फायरहरू कसरी निभाउने, यो सिलिन्डर कसरी युज गर्ने भनेर तपाईँहरूलाई सिकाउँछ। सबै कुरो उनीहरूले नै सिकाउँछ, आत्तिनु पर्दैन। अनि इक्जाम दिँदाखेरि सबै कम्प्युटरमा हो। कम्प्युटर चाहिँ तपाईँहरूले अलिअलि सिकेको हुनुपर्छ, जान्नुपर्छ कहाँ क्लिक गर्ने, के गर्ने होइन, कसरी चलाउने, सबै माउस कसरी हल्लाउने, कर्सरहरू कसरी होल्ड गर्ने, सबै कुरो कर्सरहरूमा गएर कसरी क्लिक गर्ने भन्ने सबै कुरो कम्प्युटरबाट। त्यही भएर कम्प्युटर तपाईँहरूले अलिकति हेर्नु होला, नेपालमै कम्प्युटरहरूमा यसो सिक्नु होला है, माउसहरू चलाउने यताउता गर्ने केही गाह्रो छैन, यहाँ पनि सिकाउँछ, तर यहाँ आएर सिक्नुभन्दा त्यतै सिकेर आएको एकदमै बेस्ट हुन्छ है। अन्त तपाईँहरूले यति गर्नुभयो, यो सबै पास गर्नुभयो भने तपाईँहरूको रिजल्ट आउँछ सर र पास फेल त्यही छुट्टिन्छ। त्यही कम्प्युटरमै तपाईँले लास्टमा अन्तिम क्वेसन गरिसकेपछि फिनिस भयो भनेर फिनिस भनिसकेपछि त्यही तपाईँ पास भयो भने कङ्ग्रेचुलेसन्स भनेर आउँछ, त्यही कन्फर्म हुन्छ पास फेल त। र पनि तपाईँलाई पनि क्याम्पमा क्याम्पसले आफ्नो कम्पनीको तर्फबाट पास फेल भनेर लिस्ट निकाल्छ अनि नोटिस बोर्डमा टाँसिदिएको हुन्छ, त्यो हेरेपछि थाहा हुन्छ सबै। तर आफूलाई त त्यो थाहा भइसक्छ होइन, फेल भयो भने त्यही इन्फर्म गरिदिन्छ फेल भइस् भनेर। अनि त्यो भइसकेपछि तपाईँहरूको अनि फिङ्गर प्रिन्ट भयो होइन, मेडिकल भयो, इक्जाम भयो, पास भयो, अनि बस्यो टक्क बसेपछि तपाईँहरूको लाइसेन्स, सेक्युरिटी लाइसेन्स प्रिन्ट भएर आउँछ कम्पनीमा। अनि कम्पनीले तपाईँहरूलाई सेक्युरिटी लाइसेन्स दिन्छ। सेक्युरिटी लाइसेन्स दिइसकेपछि तपाईँहरूलाई चाहिँ काम अब चाहिँ ड्युटी लाग्ने समय भयो होइन, पास सबै भयो, अब योग्य भइयो ड्युटीको लागि। अब चाहिँ कहाँ कहाँ लोकेसन छ उनीहरूले बिस्तारै बिस्तारै होइन, सबैलाई एकैचोटि गर्दैन, बिस्तारै बिस्तारै अनि कसलाई कहाँ पठाउने डिप्लोय गर्छ, एप्लाई गर्छ है, सप्लाई गर्छ गार्डहरू। अनि कहाँ कहाँ पठाउने, कोही मलमा पर्छन् होइन, कोही मार्केटहरूमा पर्छन्, कोही ब्याङ्कहरूमा पर्छन् है, कोही कन्स्ट्रक्सनहरूमा पर्छन्, कोही हस्पिटलहरूमा पर्छ होइन, कोही गभर्मेन्ट अफिसहरूमा पर्छ होइन। यस्तै गरेर अलग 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 सबैलाई एउटैमा हाल्दैन। ठुलो लोकेसन भयो, धेरै गार्ड चाहियो भने त्यो धेरै मान्छे पनि, धेरै गार्डहरू पनि हाल्न सक्छ। तर चाहिँ छुट्टै छुट्टै छुट्टै। त्यसपछि हामी साथी साथी एकमुष्ट थियौँ है। अब उनीहरूले के गर्छ, डिप्लोय गर्छ, जताकतै पठाउँछ आफ्नो आफ्नो लोकेसन कहाँ कहाँ छ। त्यसपछि त टाइमै पाइँदैन, ड्युटी गएको छ आएको छ गएको छ आएको छ है। छुट्टीमा मात्रै हो, त्यो पनि त्यो छुट्टीमा साथीको छुट्टी हुन्छै हुँदैन, थाहै हुँदैन। साथीहरू आफ्नो आफ्नो काममा व्यस्त हुन्छन् अनि आफ्नो आफ्नो काम गर्छन्, आफ्नो आफ्नो समयमा स्यालेरी थाप्छन् अनि बल्ल घर पठाउने। सुरुदेखि अन्त्यसम्मको प्रोसेस यो हो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन, अझै के के क्वेसनहरू तपाईँहरूसँग सोध्नु छ, के क्वेसनहरू सोध्नु छ भने तपाईँहरूले मलाई ढुक्कसँग यो भिडियोको तल कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र त्यही अनुसार मैले आफूले जानेको भोगेको कुराहरू तपाईँहरूलाई सिधा सिधामा गाउँले पाराले बताइदिनेछु।
भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा लेख्नुहोला। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु तपाईहरुलाई, लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। हुन्छ साथीहरू, अर्को भिडियोमा हामी भेट्नेछौँ। यस्तै भिडियोहरू हेर्ने तपाईहरुलाई इच्छा लाग्छ भने एउटा सब्स्क्राइब है रिक्वेस्ट गर्दछु, एउटा सब्स्क्राइब चाहिँ जरुर गर्नुहोला। हुन्छ साथीहरू, धन्यवाद। गोर्खे सलाम।